शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 81 साल चैत्र 14 गते भइसकेको छ र यो विज्ञापनको बारेमा विस्तृत जानकारी आजको यो भिडियो मार्फत दिनेछु। सबैभन्दा पहिला हामी यो विज्ञापनको बारेमा बुझौँ, त्यो पछाडि पाठ्यक्रम कस्तो रहेको छ र कक्षा कसरी तयारी गर्ने भन्ने सम्बन्धमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। सबैभन्दा पहिला तपाईलाई यो डिटेल विज्ञापन चाहिन्छ भने tsc.gov.np मा गएर तपाईहरुले चाहिँ डाउनलोड गर्नुहोला, नत्र हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्समा वा कमेन्टमा फेसबुक पेज दिएका छौँ, त्यो फेसबुक पेजमा जानुहोला, यो डिटेल तपाईहरुले यो पाउनु हुनेछ। अब अहिले नै स्क्रिनसट गरेर राख्नुहोला है। सबभन्दा पहिला हामी नेपाली विषयको हेरौँ है, नेपाली विषयको हेरौँ। नेपाली विषयमा विज्ञापन चाहिँ कोशी प्रदेश, यो प्रदेशगत पनि छ। कोशी प्रदेशमा चाहिँ टोटल 45 कोटामा विज्ञापन भएको छ। मधेस प्रदेशमा 7, बागमती प्रदेशमा 16, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 6, कर्णाली प्रदेशमा 4, सुदूरपश्चिम प्रदेशमा 5। यो खुला र समावेशी सबै गरेर चाहिँ मैले यो टोटल जम्मा पद सङ्ख्या भने यो नेपाली विषयको भयो। अब त्यो पछाडि अङ्ग्रेजी विषयमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अङ्ग्रेजी विषयमा कोशीमा 53, मधेसमा 7, बागमतीमा 32, गण्डकीमा 39, लुम्बिनीमा 20, कर्णालीमा 12 र सुदूरपश्चिममा 8 गरेर 171 जनाको विज्ञापन भएको छ। त्यसैगरी गणित विषयमा कोशीको 28, मधेस प्रदेशमा 8, बागमतीमा 26, गण्डकीमा 28, लुम्बिनीमा 11, कर्णालीमा 8 र सुदूरपश्चिममा 3 गरेर 112 वटा कोटामा विज्ञापन भएको छ। चौथो विषय विज्ञानमा कोशीबाट 16, मधेसबाट 7, बागमतीबाट 31, गण्डकीबाट 38, लुम्बिनीबाट 14, कर्णालीबाट 3, सुदूरपश्चिमबाट 2 गरेर जम्मा 101 पद सङ्ख्यामा विज्ञापन भएको छ। गणित विज्ञान, यो गणित विज्ञान भनेको चाहिँ प्लस टू तपाईँको निमावि र मावि, सरी प्लस टूमा तपाईँको चाहिँ प्योर साइन्स पढ्नु भएको छ भने र एमएस के अरे बीएससी अथवा एमएससी गरेर तपाईँले चाहिँ 1 इयर बीएड प्राप्त गर्नुभएको छ भने यसमा तपाईँहरूले भर्न सक्नुभयो गणित विज्ञानको लागि। र यसमा कोशी 42, मधेस 1, बागमती 4, गण्डकी 15, लुम्बिनी 7, कर्णाली 6 अनि त्यसपछि सुदूरपश्चिम 5 गरेर 80वटा कोटामा विज्ञापन भएको छ। सामाजिक विषयको हेरौँ। सामाजिक विषयमा कोशी 44, मधेस 6, बागमती 14, गण्डकी 22, लुम्बिनी 16, कर्णाली 4 र सुदूरपश्चिम 3 गरेर 109 कोटामा चाहिँ विज्ञापन भएको छ। अब बाँकी माइनर सब्जेक्टहरू, साना साना सब्जेक्टहरूको चाहिँ यसरी खुलेको छ। स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा है, स्वास्थ्य तथा जनसङ्ख्या शिक्षामा चाहिँ बागमती प्रदेशको लागि एउटा विज्ञापन भएको छ। निमावि तपाईँको प्लस टूमा चाहिँ स्वास्थ्य पढ्नु भएको छ भने एउटा कोटामा चाहिँ विज्ञापन भएको छ। अनि संस्कृत व्याकरण है, संस्कृत व्याकरणमा चाहिँ तपाईँको एउटा कोशीमा र गण्डकीमा एउटा चाहिँ विज्ञापन भएको छ, यो खुलाबाट हो। त्यसै गरी तपाईँको संस्कृत भाषामा कोशीबाट चाहिँ के त भन्दाखेरि एउटा खुला विज्ञापन भएको छ भन्ने कुरा पनि जानौँ है त। ल, यसरी भएको छ। अब हाम्रो परीक्षा कहिले हुन्छ, परीक्षा कहिले हुन्छ भन्दाखेरि परीक्षाको किसिम भनेको लिखित परीक्षा, जसमा सामान्य फर्स्ट पेपर र विषयगत सेकेन्ड पेपर हुन्छ, त्यसको बारेमा पनि म बताउँछु। परीक्षा सञ्चालन कहिले हुन्छ भन्दा 2082 साल जेठको 17 गते। अब चैत त लगभग लगभग हाफमा पुगिसक्यो, चैत्र त होइन, चैत्र पुगिसक्यो। अब वैशाख 1 महिना र त्यो 15 दिन, अहिलेको चैतको 15 दिन, जम्मा 2 महिना बाँकी छ, बुझ्नु होला। 2 महिना पछि तपाईँको निमाविको परीक्षा भनेपछि हामीसँग एकदमै कम समय छ। हाम्रो तुरुन्तै कक्षा चाहिँ 16 गतेबाट हाम्रो तुरुन्तै कक्षा अगाडि बढ्छ। तपाईँहरूले यदि कक्षा लिन चाहनुहुन्छ भने 17 गतेबाट है, सन्डेबाट कक्षा सुरु हुन्छ।
कक्षा त अहिले पनि चलिरहेको छ, तर नयाँ कक्षा भने हाम्रो 17 गते आइतबारबाट सुरु हुँदैछ। तपाईँहरूले कक्षाको लागि अहिले नै बुक गरेर पढ्दै जानुहोला। तपाईँलाई सुरुमै पिडिएफ नोटहरू पाउनुहुन्छ तयारी गर्नको लागि। सुरुमै सबै मेटेरियलहरू हामी प्रोभाइड गर्छौँ। कक्षा भने तपाईँको निरन्तर पछि चल्दै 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 जान्छ। 455 73 641, 98 455 73 641मा डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मलाई यसमा मेसेज गर्नुहोला, कक्षाको बारेमा बुझ्नुहोला है। अहिले यो विषय पछाडि म कक्षाको बारेमा पनि थप म तपाईँहरूले कसरी हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँछु। अब परीक्षा केन्द्र कहाँ भन्दाखेरि तपाईँले जुन प्रदेशबाट भर्नु भएको छ त्यो प्रदेशमा हुन्छ, प्रदेश अन्तर्गतको जिल्लाहरूमा हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। अब दरखास्त दस्तुर कति त भन्दा 700 रुपियाँ है। तपाईँले खुला एउटा मात्र भर्नुभयो 700 रुपियाँ हो हैन। तपाईँले खुला पछि फेरि थप समावेशी भर्दै जानुभयो भने प्रत्येक समावेशीको लागि 500 को दरमा, जस्तै खुला पनि भर्नुभयो, महिला पनि भर्नुभयो, अनि त्यसपछि जनजाति पनि भर्नुभयो भने तिनवटा भर्नुभयो नि, तिनवटा भर्नुभयो भने तपाईँको चाहिँ 700मा 500 500 दुईटा गरेर 1000 गरेर 1700 लाग्छ। यो दरखास्त दस्तुर भयो। अनि कहिलेसम्म बुझाउनु पर्छ भन्दाखेरि 2082 वैशाख 12 गतेसम्म तपाईँले फर्म भरिसक्नुहोला। त्यो पछिको समय 19 गतेसम्म चाहिँ दोब्बर लाग्छ, 700 को डबल 1400 लाग्छ। त्यसैले दोब्बर समयभन्दा अगाडि नै तपाईँले के गर्नुहोस् भन्दा दरखास्त पेश गरिहाल्नुहोला। र यसमा उमेर हद विज्ञापन भएको मितिसम्म, दरखास्त दिने अन्तिम मितिसम्म है, दरखास्त दिने अन्तिम मिति भनेको 19 गतेसम्म, 19 गतेसम्ममा तपाईँको 18 वर्ष पुगेको छैन, मानौ के अरे 40 वर्ष पुगेको छैन, मानौ 20 गते मात्र तपाईँ चाहिँ 40 वर्ष पुग्ने, त्यस्तो अवस्थामा मात्र तपाईँको चाहिँ दरखास्त लिँदैन। तर अन्तिम मितिसम्म यदि 18 वर्ष उमेर पुरा भएर 40 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ है। ननागेको छ भने तपाईँहरूले पाउनुहुन्छ है। तर बहालवाला स्थायी शिक्षक छ भने उमेर हद लाग्दैन। प्राविमा कार्यरत शिक्षकहरूले चाहिँ जुन बेला जस्तो सुकै उमेर जति उमेर भए पनि तपाईँहरूले दिन सक्नुहुन्छ। यसको लागि अनलाइन फर्म भर्ने हो। यदि फर्म भर्न पनि तपाईँलाई कन्फ्युजन छ भने हामी तपाईँहरूलाई कक्षा पनि चलाउँछौँ, फर्म पनि भरिदिन्छौँ है। अब एकजना साथीको के भएको थियो भन्दा योभन्दा अगाडि फर्म भर्नुभयो तर ब्याङ्कमा पैसा बुझाउनको लागि जानलाई टाइम भएन। 3 दिन पछाडि जानु हुँदाखेरि टाइम सकिसकेको थियो, उहाँको चाहिँ के त भन्दा एक्सेप्टै भएन। फर्म चाहिँ पहिल्यै भरिसक्नुभयो, भाउचर तानेर ब्याङ्कमा पैसा बुझाउन मात्र टाइम चाहिँ पछि गर्नुभएको, उहाँको दरखास्त रद्द भयो। यो समस्याबाट चाहिँ बच्नको लागि तपाईँहरूले अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यदि तपाईँसँग समस्या छ भने तपाईँले हामीसँग चाहिँ फर्म भराउन पनि सक्नुहुन्छ। दरखास्त बुझाउने मितिको कुरा मैले गरिसकेको छु है। अब उम्मेदवारमा लाई हुनुपर्ने न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक सबैजना हुनुहुन्छ पक्कै। अनि प्लस टूमा कम्तीमा 200 पूर्णाङ्कको शिक्षा विषय लिएर पढेको हुनु पर्यो वा 10 महिने तालिम लिएको हुनु पर्यो। यो त तपाईँहरूलाई थाहा छँदैछ होइन। शिक्षा विषय लिएको हुनुपर्छ है, शिक्षा विषय लिएको हुनुपर्छ भन्ने कुरा सम्झिनु होला। अब सामाजिक विषयको लागि हेर्नुहोस् है, अब अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीति शास्त्र, दर्शन शास्त्र, नीतिशास्त्र, मनोविज्ञान शास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, त्यसपछि समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा, यी विषयहरू पढ्नुभएकोहरूले सामाजिक विषयलाई पनि दिन पाउने, सामाजिक विषयलाई पनि दिन पाउने। अनि गणित विज्ञान विषयको लागि चाहिँ गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क लिई के गर्नु पर्यो त भन्दाखेरि योग्यता प्राप्त गरेको हुनु पर्यो है। अनि त्यसमा एजुकेसन पनि पढेको हुनुपर्छ, शिक्षा विषय पनि पढेको हुनुपर्छ, त्यो पनि जान्नुहोला। र निमाविको स्थायी अध्यापन अनुमति पत्र चाहिँ के त भन्दाखेरि प्राप्त गरेको हुनुपर्छ भन्ने कुरा छ। ल यति छ, मैले बाँकी चाहिँ यो सर तपाईँलाई देखाएँ। यो तपाईँलाई डिटेल फर्म चाहिँ चाहिन्छ भने डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा थिचेर तपाईँले चाहिँ यो पाउन सक्नुहुन्छ, डाउनलोड गर्नुहोला है त। ल अब हाम्रो कक्षाको बारेमा र पाठ्यक्रम हेरौँ। अब 2 महिनामा हामीले पढ्न सक्ने कि नसक्ने हेर्नुहोस् त, 2 महिनामा हामीले पढ्न सक्ने कि नसक्ने, फर्स्ट पेपर सेकेन्ड पेपर, यो चाहिँ प्रावि निमाविको एउटै है। तपाईँले अहिले फी तिरेर पढ्नुभयो भने प्रावि निमावि दुइटै पढ्न पाउनुहुन्छ, प्रावि र निमावि दुइटै पढ्न पाउनुहुन्छ, एउटै कन्टेन्ट हो, एउटै कोर्स हो है।
ओके, सामान्य ज्ञानबाट हामीलाई चाहिँ 15वटा क्वेसन 30 मार्क्सको आउँछ। शिक्षाबाट 20वटा क्वेसन 40 मार्क्सको आउँछ। सूचना तथा सञ्चार प्रविधिबाट 5वटा 10 मार्क्सको आउँछ। संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट 5वटा क्वेसन 10 मार्क्सको र बौद्धिक परीक्षणबाट 5वटा क्वेसन 10 मार्क्सको गरेर यो क्वेसन चाहिँ आउने गर्छ। ठिक छ। ल, र 1 घन्टाको प्रथम पत्रको परीक्षा र 3 घन्टाको चाहिँ दोस्रो पत्रको परीक्षा। र यसमा नेगेटिभ मार्किङ छ है साथीहरू, नेगेटिभ मार्किङ छ। गलत उत्तर दिए बापत चाहिँ 20% अङ्क चाहिँ कट्ट गरिने भनेको छ है, कट्ट गरिने भनेको छ, यो पनि जान्नुहोला। अब विषयवस्तु धेरै भास्ट छ, हेर्नुहोस् त। समसामयिकमा पनि तपाईँको चाहिँ 8वटा एकाइ पढ्नुपर्छ। ब्रह्माण्ड, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको आर्थिक विकास, वातावरण विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, यो सबै पढ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयवस्तुहरू पढ्नुपर्छ। भनेपछि यो धेरै छ होइन। त्यसपछि गएर शिक्षा खण्डमा पनि तपाईँको चाहिँ शिक्षाको परिचय, शिक्षा मनोविज्ञान, सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त, पाठ्यक्रम तथा पाठ्यपुस्तक, शिक्षण सिकाइको योजना विधि, शिक्षण सामग्री है, मूल्याङ्कन परीक्षा, त्यसपछि गएर शैक्षिक व्यवस्थापन, शैक्षणिक सङ्गठन अनि पेसागत विकास भनेर 9वटा एकाइ पढ्नुपर्छ। सूचना प्रविधिमा 4वटा च्याप्टरहरू छन् कम्प्युटरको बारेमा है। संविधान शिक्षा ऐनमा चाहिँ 5वटा च्याप्टर छ, प्रत्येकबाट एउटा एउटा क्वेसन आउँछ। अनि बौद्धिक परीक्षणबाट 5वटा क्वेसनको लागि हामीले शाब्दिक बौद्धिक परीक्षण, गणितीय क्षमता, स्थानीय तार्किक सिप, दृश्यात्मक धारणात्मक सिप गरेर 4वटा च्याप्टरहरू चाहिँ पढ्नु पर्छ। यसरी चाहिँ हामीलाई क्वेसन आउँछ र क्वेसनको ग्रिड पनि यहाँ मैले देखाइरहेको छु है। ल, यस्तो छ। अब हाम्रो तयारीमा तपाईँ अहिलेबाट लाग्नुहुन्छ भने तपाईँलाई के फाइदा हुन्छ भन्दा सुरुमै तपाईँहरूले पिडिएफ पाउनुहुन्छ। प्रत्येक एकाइको, सबै प्रत्येक एकाइको सुरुमै तपाईँहरूले पिडिएफ पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, क्वेसन सेटहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ सुरुमै। हामीसँग समय छैन नि त अब होइन, त्यसैले 2 महिनाको लागि है। अब तपाईँहरूले यो सबै सुरुमै पाउनुहुन्छ। अनि नयाँ नयाँ क्लास पनि तपाईँले कन्टिन्यू लिँदै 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 गर्न पाउनुहुन्छ। नयाँ क्लास बेलुका 7:30 देखि 9 बजीसम्मको कक्षा तपाईँले त्यो पनि लिँदै जानुपर्छ र रेकर्डेड क्लासहरू, पिडिएफ नोटहरू, इक्जामहरू सुरुमै पाउनुहुन्छ है। तपाईँले अरू चाहिँ इन्स्टिट्युटतिर यसो हेर्नुभयो भने तपाईँले आज पढ्नुभएको विषयवस्तुको 3-4 दिन पछाडि बल्ल पिडिएफ आउने हो, तर हामीले चाहिँ पढाउनुभन्दा अगाडि नै तपाईँलाई पिडिएफ दिन्छौँ। त्यसो गर्दा तपाईँले पहिला तयारी गरेर कक्षामा आउनुहुँदा राम्रो हुन्छ, जसमा तपाईँको प्रत्येक एकाइमा पनि मोडल क्वेसन सेटहरू चाहिँ राखिएको छ, यो प्र्याक्टिस गर्न पाउनुभयो। र फी कति भन्दाखेरि 2500 फीमा तपाईँले निमावि एडमिसन गरेर प्राविसम्म पढ्न पाउनुभयो। 2500मा तपाईँले निमावि एडमिसन गरेर प्राविसम्म पढ्न पाउनुभयो है। यो अफर भनेको तपाईँको निमाविलाई 2500, प्राविलाई 500 रुपियाँ थप 3000 हो टोटल। तर यो 2500को यो प्याकेज दुइटै निमावि र प्रावि भनेको चाहिँ हाम्रो केही समयको लागि हो। तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ एडमिसन गरेर कक्षा लिनुहोला है। हाम्रो 200 जना पुग्ने बित्तिकै तपाईँहरूलाई चाहिँ फेरि 2500 निमावि, 500 रुपियाँ थप प्रावि गरेर 3000 लाग्छ। त्यसैले अहिले नै तपाईँहरूले 2500मा एडमिसन गरेर प्रावि निमावि दुइटै बुक गरिदिनु होला है त। ल, यो मोडल क्वेसन सेटहरू पनि सबै तपाईँले अहिलेबाटै प्र्याक्टिस गर्न पाउनुभयो। ल, यति भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। कन्ट्याक्टको लागि मैले कति नम्बर भने 98 455, 98 455 73 641, 73 641 455, 9845573641। यसमा तपाईँहरूले वाट्सएपमा अथवा डाइरेक्ट कल गर्नुहोला। Thank you.